गल्लीमा हिँड्ने कुकुरले गु खाँदैन भनेर त तपाईँ विश्वास गर्नुहुन्छ?
त्यसमा।
म त विश्वास गर्दिनँ। देशको माया हुने नेपालीहरूले, माटोको माया गर्ने नेपालीहरूले, नेपाली भएर बाँच्न चाहने नेपालीहरूले
हो
माटोलाई बिर्सिँदैनन्।
हो। यति बेला हामीसँग जनकवि भोला बराल हुनुहुन्छ। बरालज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, तपाईँ आज किर्तिपुर आइपुग्नु भएको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले यो किर्तिपुर परिसरमा धमाधम यो झाडी फडानी गरेर सिलिक्क बनाइसकेको छ। अब पार्क बनाउन रेडी अवस्था छ। झन्डै झन्डै अन्तिम दिन आज, होइन? आज अन्तिम दिन। किन तपाईँ चाहिँ यो श्रम संस्कृति पार्टीको यो श्रमदान अभियानमा किन आउनुभयो? तपाईँ किन सहभागी हुनुभयो?
सबैभन्दा पहिले श्रम नगरिकन देश कुनै पनि देश बनेको छैन है।
हो, हजुर हजुर।
श्रमदानबाटै देश विकास हुन्छ र ढुङ्गा र माटोबाटै देश विकास हुने हो।
हो हो
विकास भनेकै ढुङ्गा र माटो हो है। त्यसले गर्दाखेरि जसले माटोको माया गर्छ त्यसले देशको माया गर्छ, जसले देश माटोको माया गर्दैन त्यसलाई देशको माया हुँदैन।
हो।
मैले जानेको यति हो,
मान्छे श्रम बिना देश विकास सम्भव छैन।
हुँदैन।
जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ हर्क साम्पाङले।
एकदम ठिक गरिरहनु भएको छ र उहाँलाई अब सबै देशको माया हुने नेपालीहरूले उहाँलाई साथ दिनुपर्छ र विकसित देश बनाउनुपर्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
हजुर, उहाँले त अब हप्तामा 3 दिन मात्रै स्कुल लाग्ने, 4 दिन चाहिँ श्रम गर्ने भन्नुभएको छ। यो कतिको सम्भव छ? यो यसो गरेमा देश विकास कसरी हुन सक्छ भनिदिनुहोस् त।
त्यो गर्नु भनेको कस्तो हो भन्नुहुन्छ भने त्यति पर नजाउँ। हप्तामा एक दिन राष्ट्रको लागि, 6 दिन आफ्नो लागि गऱ्यो भने मात्रै भन्ने पुग्छ
हो हो, उहाँले त्यो पनि भन्नुभएको छ। हो।
मेरो चाहिँ विचारमा। 6 दिन आफ्नो लागि, एक दिन राष्ट्रको लागि।
हजुर, तपाईँले चिन्दा हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ?
म विराट हो मेरो घर, म धरान विराट भनेको त पानी पँधेरो हो।
हो,
म उहाँलाई 20-30 वर्ष अगाडिदेखि चिन्छु।
कस्तो मान्छे हो त हर्क साम्पाङ भन्नु?
हर्क साम्पाङ भनेको इमान्दार देशभक्त मान्छे हो।
के कुराले बढी छुन्छ हर्क साम्पाङ तपाईँलाई? खास के कुरा मनपर्छ भन्नु?
उसको सोचाइ, उसको बोलाइ, उसको शैली, काम गराइको शैली, उसको देशभक्ति भावनाका अभिव्यक्तिहरू, त्यही त हो मनपर्ने भनेको।
हो हो। अरू मेयर र उहाँमा के फरक त ठ्याक्कै भन्नु?
धेरै फरक छ।
हो
अरू मेयरहरू सुकिला मुकिला भएर चटक्क महँगा कारमा हिँड्छन्। ऊ जनता सँगसँगै हिँडेको छ, जनतासँगै बसेर खाएको छ, श्रम गरेको छ।
हो हो हो
यसरी श्रम गरे भने देश बन्छ भनेर सिकाएको छ अरूलाई।
हो।
के मनपर्नु त्यहाँभन्दा
तपाईँलाई मनपर्ने मेयर त्यसो भए बालेन शाहलाई कसरी हेर्नुहुन्छ काठमाडौँमा?
मनपर्ने मेयर बालेन शाहलाई पनि मैले गीत गाएर धेरै ठाउँमा सहयोग गरेर उसले पनि जित्यो होइन।
हो हो।
बालेनको शाहको चाहिँ उसमा म भाइरल पनि भएको थिएँ है।
ए
तर पछि गएर उसको चालचलन, उसको चाहिँ नि ऊ चाहिँ सामन्ती टाइपको
ए ए समग्र क्रियाकलाप मन पर्न छोड्यो त्यसो भए बालेनको पछिल्लो समय?
मन पर्न छोड्यो। मन पर्न छोडेर त्यो मान्छे अरूबाट परिचालित छ भन्ने कुरो थाहा पाएपछि, शङ्का लागेपछि अनि त्यहाँबाट त्यो मान्छे ठिक छैन भन्ने लाग्यो।
ए तपाईँलाई त्यस्तो शङ्का लाग्यो अहिले? भनेपछि एकमात्र समर्थन हर्क साम्पाङ अहिले।
हर्क साम्पाङ हो, हर्क साम्पाङ गोपी हमाल पनि हो।
बालेन भन्दा राम्रो हर्क साम्पाङ हो त्यसो भए। के छ उहाँहरूले पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी। हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोल्नु भएको छ। यो पार्टीको भविष्य कस्तो देख्नु भएको छ तपाईँले?
संस्कृति मैले उज्जवल देखेको छु। देशको माया हुने नेपालीहरूले, माटोको माया गर्ने नेपालीहरूले, नेपाली भएर बाँच्न चाहने नेपालीहरूले
हो
माटोलाई बिर्सिँदैनन्।
हो।
जसले माटोलाई बिर्सिन्छ उसले देशलाई बिर्स्यो।
ए नेता भन्नेले माटो चिन्नुपर्छ देशको, होइन?
माटो चिन्नुपर्छ।
हो
आफ्नो देशको के अरे अनुसार संस्कृति, धर्म संस्कृति अनुसार देश विकास गर्नुपर्छ। जनताको भावना अनुसार काम गर्नुपर्छ। यहाँ त देश लुटेर खाने भए धेरै।
हो हो। तपाईँ हजुर।
त्यस हुनाले मैले भन्ने गरेको छु, सडी गली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन् सचिएनन् लोभी पापीहरू कबै।
हो हो।
त्यसै कारण यो देशमा हर्क साम्पाङ भए खडा, लुटाहा र फटाहाका पापको भरियो घडा, लुटाहा र फटाहाका पापको भरियो घडा। तपाईँलाई कस्तो लाग्यो?
वाह वाह, सही छ तपाईँको भन्ने चाहिँ हर्क साम्पाङलाई नै समर्पण गरेर यो कविता लेख्नुभयो तपाईँले।
हो, त्यही उनको बारेमा त धेरै धेरै कुरा लेखेको छु मैले।
थुप्रै छन् कविता। ल अर्को मिठो कविता पनि सुनाउनु।
अब आज बिहान लेखेको कविता तपाईँलाई यो माटो र श्रमदान सम्बन्धी म सुनाउँछु है।
हो, हुन्छ हुन्छ।
माटो भन्नु नै देश हो दिदी दाजुभाइ, माटो भन्नु नै देश हो दिदी दाजुभाइ।
हजुर।
श्रमदान गरी विकसित बनाऊ देशलाई, श्रमदान गरी विकसित बनाऊ देशलाई।
अह
माटोलाई माया गरे देशको माया हुन्छ, माटोलाई माया गरे देशको माया हुन्छ। श्रमदानबाटै हाम्रो आर्थिक क्रान्ति पुरा हुन्छ, श्रमदानबाटै हाम्रो आर्थिक क्रान्ति पुरा हुन्छ। देशको माया गर्नेहरू सबै जुट्नुपर्छ, देशको माया गर्नेहरू सबै जुट्नुपर्छ। नेपालीत्व अँगालेर माथि उठ्नुपर्छ, नेपालीत्व अँगालेर माथि उठ्नुपर्छ। माटो भन्नु नै देश हो दिदी दाजुभाइ, ए माटो भन्नु नै देश हो दिदी दाजुभाइ। श्रमदान गरी विकसित बनाऊ देशलाई, श्रमदान गरी विकसित बनाऊ देशलाई। भ्रष्ट तस्कर माफियाले देशै कङ्गाल पारे, भ्रष्ट तस्कर माफियाले देशै कङ्गाल पारे। विदेशीका इसारामा जेन्जी युवा मारे, विदेशीका इसारामा जेन्जी युवा मारे। जनता र देशको माया हुन्न भ्रष्टलाई, जनता र देशको माया हुन्न भ्रष्टलाई। माटोलाई नै माया गरौँ दिदी दाजुभाइ, माटोलाई नै माया गरौँ दिदी दाजुभाइ। माटो भन्नु नै देश हो दिदी दाजुभाइ, ए माटो भन्नु नै देश हो दिदी दाजुभाइ। श्रमदान गरी विकसित बनाऊ देशलाई, श्रमदान गरी विकसित बनाऊ देशलाई। नेपाल आमा चिच्याएर भन्छन् बारम्बार, नेपाल आमा चिच्याएर भन्छन् बारम्बार। लोभी पापी नेतालाई गरौँ तिरस्कार, लोभी पापी नेतालाई गरौँ तिरस्कार। माटोकै रसादी खाई हुर्केका नेपाली, माटोकै रसादी खाई हुर्केका नेपाली। ले सुशासन गर्नुपर्छ कुशासन फाली, ले सुशासन गर्नुपर्छ कुशासन फाली। माटो भन्नु नै देश हो दिदी दाजुभाइ, ए माटो भन्नु नै देश हो दिदी दाजुभाइ।
भाइ दाजु भाइ,
श्रमदान गरी विकसित बनाऊ देशलाई। मेरो यो आह्वान हो।
वाह वाह वाह, बेजोड कविता प्रस्तुत गर्नुभयो भोलाजी। तपाईँले हर्क साम्पाङलाई त भेट्नु त भएको छ नि होइन?
कतिपल्ट उहाँसँग बसेर फोटै खिचेको छु कति ठाउँ।
कस्तो पाउनुभयो त उहाँलाई भेट्दाखेरि चाहिँ?
उहाँको सिम्पल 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 उहाँको बसाइ खुवाई लवाई सिम्पल छ, तर देशभक्तिको भावना यति उच्च छ, त्यो उचाइमा जो पाए त्यो पुग्न सकेका छैन अहिलेसम्म कोही पनि।
सिम्पल लिभिङ हाइएस्ट थिङ्किङ भने जस्तो हो, सादा जीवन उच्च विचार हो। मान्छे अरू नेतासँग तुलना हुँदैन देशभक्तिको हिसाबले।
वीरभद्र, भक्ति थापा, भीमसेन थापा थिए होलान्, तर अहिले आएर हर्क साम्पाङ उनकै, मलाई त लाग्छ भक्ति थापा वीरभद्रकै अंश हो कि जस्तो लाग्छ मलाई।
हो। ए भक्ति थापा बलभद्र कुँवरसँग तपाईँले हर्क साम्पाङलाई त्यसरी तुलना गर्नुहुन्छ।
त्यसरी तुलना गरे कहाँ हुनै सक्दैन त्यो त।
अहिले जीवित नेताहरूसँग उहाँको तुलना हुँदैन। त्यसो काङ्ग्रेस एमालेका नेताहरूलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस् त अब त्यत्रो
काङ्ग्रेस एमाले माओवादी विदेशीका गोठाला, नेताहरू मोटाए संस्थान गए घोटाला, राप्रपाका लाउके टाउके माके साङ्लो बुन्दैछन्, लोकतन्त्र भसाउन खाल्टो खन्दैछन्। देश जनताको माया छैन लोभी पापीहरूलाई, नरमुन्डा पालेका छन् आश्वासनको लड्डु खुवाई, विदेशीका जासुस छन् पार्टीभित्र छिरेका, जुन जोगी आए पनि कानै चिरेका। अनि कसरी हुन्छ त?
मान्छे अब हर्क साम्पाङको विकल्प छैन यो देशमा।
मैले चाहिँ देखाएको छुइनँ।
कस्तो कस्तो अब आगामी चुनावी परिणाम कस्तो आउला? हर्क साम्पाङलाई नेपाली जनताले भोट देला त भोला चाहिँ?
नेपाली जनतालाई नेपालको माटोको माया भए, देशको माया भए पक्कै पनि माटोमा भोट हाल्छन्। किनभने हर्क साम्पाङले राष्ट्रिय झन्डालाई नै आफ्नो झन्डा बनाएका छन्, पार्टीको झन्डा बनाएका छैनन् उनले।
हो। हो।
पार्टीको झन्डा बनाएको भएदेखि हो उनमा पनि केही कस छ कि भन्ने हुन्थ्यो।
ए
राष्ट्रिय झन्डा नै उहाँको पार्टीको झन्डा हो, सिद्धियो।
पार्टीको झन्डा नआउनु अझै गर्वको विषय हो। त्यसो भए हो,
गर्वको विषय हो, किन पार्टीको झन्डामा धेरै कुराहरू त्यहाँ लुकेका हुन्छन्, स्वार्थ लुकेको हुन्छ।
स्वार्थ लुकेको हुन्छ त्यहाँ, होइन? हो, राष्ट्रिय झन्डामा देशभक्तिको भाव प्रेरित हुन्छ, उत्पन्न हुन्छ त्यहाँ।
त्यसले गर्दाखेरि उहाँले राष्ट्रिय देशभक्तिको भावना हुन्छ। त्यस हुनाले मैले त भन्ने गरेको छु, मलाई म जस्तै नेपाली सबै नेपालीहरूले भन्नुन्, यहाँ युवाहरूले पनि सुनिरहेका छन्, यी युवाहरू यी भोलिका कर्णधार हुन् है।
हो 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 हो, भोलि यिनीहरूले देशको नेतृत्व गर्ने हो, होइन?
मैले त के भनेको छु भने संसार बनाउने युवा शक्ति हो, भविष्यका निर्माता हे देशभक्त हो, मान्छे बस्ने राष्ट्रको निर्माण गर्नु छ, एकताको राको बाली रात छिर्नु छ, कपुतका कुचक्रमा फस्नु हुँदैन, सपुतले हात बाँधी बस्नु हुँदैन, हाम्रो देशको संस्कृति र भाषा भेषले अघि बढ लौ युवा हो भन्छ देशले। यसरी आह्वान गरेको छु मैले युवाहरूलाई।
हो,
अनि नारीहरूलाई पनि भनेको छु मैले, आफ्नो शक्ति लुकाएर दासतामा नबाच है, पुरुषले मक्ख पार्दैमा खित्का छाडी नहाँस है भनेर भनेको छु मैले।
वाह वाह वाह, तपाईँको त जति प्रशंसा गरे पनि कम होला जस्तो लाग्यो मलाई तपाईँको कविताहरू सुन्दाखेरि।
त्यसले गर्दाखेरि मैले नारीको बारेमा एउटा गीत लेखेको छु।
सुनाउनु थोरै नारीको बारे पनि, हामी त नारी पुरुष मिलेर देश बनाउनु पर्छ।
दमन दमन शोषण अत्याचार सहेर बस्नुहुन्न नारीले रोएर, वीरका निशानी वीरका निशानी नारीहरू बन्नुपर्छ झाँसीकी रानी। झाँसीकी रानीले पिठुमा आफ्नो बच्चा बोकेर शत्रुलाई परास्त गरेकी थिइन्। त्यस्तो नारी बन्नुपर्छ यो देशमा, त्यस्ता नारीहरू हुनुपर्छ र चुला र चम्को मात्रै गर्ने होइन नारीको काम।
हजुर, अहिले अब हर्क साम्पाङले पूर्वी नेपालका जिल्लाहरू जस्तै ताप्लेजुङमा कार्यक्रम गर्नुभयो, अहिले आज सङ्खुवा सभामा छ, पाँचथरको फिदिममा गर्नु, जतासुकै देश दौडामा चुनावी सभा, चुनावको तयारीका लागि भव्य जनसभाहरू आमसभाहरू गरिराख्नु भएको छ, हजारौँको त्यहाँ उपस्थिति देखिएको छ।
अब
यसलाई कसरी हेर्नुभयो तपाईँ? त्यो उपस्थितिलाई कसरी हेर्नुभयो?
हर्क साम्पाङ एउटैले मात्रै प्रचार गरेर उ गरेर हुँदैन। हामी जस्ता मान्छेलाई लागेका छौँ यहाँ। जस्तो मैले गीत गाएँ अहिले एउटा
हो, तपाईँहरू जस्तो व्यक्तिले साथ दिनुभएको छ त्यसो होइन, किन हर्क साम्पाङ पछाडि किन लाग्ने भन्नु?
साथ होइन दिनै पर्छ, देशको माया भएर लागेको हो। देशको माया मैले त भनेको छु, मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, देशभक्ति जगाएर नसाभित्र कुदिरहेछ, मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको। सिद्धिएन।
तपाईँ कति वर्ष हुनुभयो अहिले?
म 7 र 4 47।
7 र 4 47 हो कि 74 हो?
खै अब तपाईँ त्यसरी बुझ्नुहोस् न, मिलाएर बुझ्नुहोस्।
74 वर्षको उमेर पनि मा पनि श्रमदान के जोस जागर छ तपाईँसँग भन्नुहोस् त, किन आउनुभयो?
20 का हो या 4 20 का मर्द हो तो हिम्मत का, जो तूफान से लड़ सके, समुद्रको छालों से खेल सके, ऊ सदा युवक है। म कहाँ बुढो भएको छु र अहिले? बुढो भयो भने श्रमदान गर्न आउँथेँ
भन्नाले उमेर बुढो भयो पनि मन बुढो हुँदैन भन्न खोज्नुभयो? उमेर बुढो भए पनि मन बुढो हुँदैन भन्न खोज्नुभयो?
म शारीरिक रूपमा पनि म स्वस्थ छु है।
हो, यो उमेरमा त तपाईँले घरमै आज शनिबारको दिन आराम गरेर बस्दा हुन्थेन, किन श्रमदानप्रति तपाईँ यति समर्पित हुन थाल्नुभयो भन्नु खोजेँ मैले।
मैले अहिलेसम्म डाक्टरको राष्ट्रको सङ्कट हेरी बाँच्न खोज्ने कपुत हो, देशको निम्ति जो लड्छ साँच्चीकै त्यो सबुत हो, माग्दैन देशले बोली जानेर दिनुपर्दछ, राष्ट्रले खुसीका साथ दिएको लिनुपर्दछ भन्ने मान्छेले अब घरमा बस्छ त?
होइन, अरू पार्टीका नेताहरू जस्तो अरू दलहरू पनि भट्टाभट खुल्न थालेका छन्, अरूले पनि यो देशलाई युरोप, अमेरिका, स्विजरल्यान्ड, सिङ्गापुर बनाउँछु भन्छन्, के भन्नुभयो?
होइन, हामीलाई युरोप, यो अमेरिका, स्विजरल्यान्ड, नेपालमा बनाउनु परेछ। हामीलाई नेपाल जस्तो बनाउनु परेछ क्या। हामीलाई अमेरिका जस्तो बनाउनु पनि छैन, स्विजरल्यान्डमा बनाउनु पनि होइन, नेपाल नेपाल जस्तो हुनुपर्छ।
नेपाल नेपालै जस्तो बनाउनु पर्यो, समुन्नत नेपाल बनाउनु पर्यो।
यो पशुपतिनाथको यो उत्पत्ति, ऋषिको यो तपोभूमि, गुरु गोरखनाथले नै जोगाएका हुन् घुमी घुमी।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जेलमा छन्, राजसभा पनि वैकल्पिक शक्ति भनेर अगाडि आइरहेछ,
वैकल्पिक शक्ति भनेर आएका छन्। अब होइन, मान्छेले अँगार नखाई कालो दिशा गर्दैन।
के यो देशले, यो पार्टीले यो देश बनाउन सक्ला?
उहाँले पनि केही गल्ती गर्नुभयो होला, तर उहाँले गरेको गल्तीको भन्दा 1000 गुणा सजाय उहाँलाई भयो क्या।
ए, त्यो चाहिँ भए हो।
यो अन्याय भएको हो। किनभने ऊ त देश छोडेर भाग्दैन थियो होला, बाहिरै राखेर जे
ए, थुन्नै चाहिँ पर्ने थिएन रवि लामिछानेलाई, थुन्नै चाहिँ पर्ने थिएन।
थिएन, आवश्यकै थिएन, त्यो आवश्यकै होइन। गृहमन्त्री उप प्रधानमन्त्री भइसकेका मान्छे देश छोडेर भाग्दैन थियो, ऊ जाँदैन थियो।
तर अलिकति गल्ती चाहिँ गरे हो जस्तो लाग्यो तपाईँलाई।
गल्ती ए बाबा, गल्ती नगरिकन त तपाईँलाई चोट नलागिकन आइया भन्नुहुन्छ। त्यसले गर्दाखेरि गल्ती होइन उसको, होइन फसाइयो, राजनीतिक प्रतिशोधै हो यो,
तर प्रतिशोध साधेर त्यो रविलाई चाहिँ फसाइयो भनेको छ नि त मान्छेहरूले। पूर्व याजी विश्वराज पोखरेल पनि हेर्नुहोस् त शुक्रबार मात्रै राजसभा प्रवेश गर्नुभयो।
होइन। अब यहाँ कुरो के छ भने नि, देशको माया हुने मान्छे, मैले भने नि, देशको माया हुने मान्छे हर्क साम्पाङ हुनु पर्यो।
हो
हर्क साम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो। कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि। हामी त्यस्ता नेपालीका वीर गोर्खालीका सन्तान हौँ हामी। आज निरीह बनाए कसले? यिनीहरूले।
होइन, हर्क पार्टीले, श्रम संस्कृति पार्टीले बहुमत ल्याउँछ त्यसो भए?
खटायो बनाए यिनीहरूले, यी नेताले। ल्याउँछ, ल्याउनै पर्छ,
ल्याउनुपर्छ, ल्याउँछ, जनताले भोट दिन्छ त्यसो भए।
दिनै पर्छ।
ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ तपाईँ।
नेपालीको माया, नेपालको माया गर्नेहरूले श्रम संस्कृति पार्टीको माटो चिन्हमा पक्कै पनि भोट हाल्छ, हाल्छ, डेफिनेट हाल्छ। यी सडी गली गनाएका नेतालाई अब नेपाली जनताले देख्न छोडे।
होइन, उज्यालो नेपालका नायक भनेर चिनिने कुलमान घिसिङले पनि पार्टी खोल्नुभयो, कसरी हेर्नुभयो ठ्याक्कै?
अब पार्टी त धेरै खोल्छन्, नयाँ जोगीले धेरै खरानी घस्छ, नयाँ जोगीहरूले धेरै खरानी घस्छन्। त्यसले गर्दाखेरि होइन, यसो बत्ती बालिदिएको भरमा मात्रै कुलमान क्लियर छ भन्ने कुरो कसैले भ्रम भन्न परे हुन्छ।
कुलमानलाई नयाँ जोगी भन्न खोज्नुभयो?
त्यो उज्यालोभित्र पनि धेरै कुराहरू लुकिया छन्।
ए, उज्यालोभित्र अँध्यारो छ। कुलमानको पार्टीले पनि केही नाप्दैन भन्न खोज्नुभयो त्यसो भए?
केही हुँदैन, पार्टी खोलेर के गर्ने?
कुलमानको पार्टीले फेरि पहिलो पार्टी बन्छौँ भनेर दाबी गरिरहेछ।
होइन, यदि कुलमानलाई देशको माया थियो भने, होइन, कुलमानलाई देशको माया भएदेखि, होइन, कुलमानलाई देशको माया भएदेखि यो के हर्क साम्पाङजीसँग बसेर कुरा गरेर मिल्न सक्दैन?
हो
किन अर्को पार्टी खोल्नु पर्यो? 10वटा पार्टी किन खोल्नु पर्यो?
हो
अनि त्यसले गर्दाखेरि म जसले युरोप बनाउँछु, अमेरिका बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्छ नि, त्यसले देश विकास गर्दैन।
हो
हामीलाई स्विजरल्यान्ड पनि बनाउनु छैन जस्तो बनाउनु हुन्छ, हामीले नेपाल नेपाल जस्तो बनाउनु छ है।
हो हो।
नेपाल आमा रोएको धेरै वर्ष बितिसक्यो, चुसी शरीरको रक्त व्यथाले मुटुमा खप्यो, टाँसियो हाडमा छाला अनुहार मलिन भयो, उभिएर पनि बोल्न आमालाई कठिन भयो। मैले नेपाल आमालाई यसरी देखेको छु।
होइन, प्रचण्डले फेरि धेरै पार्टीहरू, दर्जनभन्दा बढी पार्टीहरू एकत्रित गरिरहेछन्, नेपाली कम्युनिस्ट पार्टी बनाएछन्, त्यहाँ पनि पार्टी प्रवेशको लड्को छ भन्छन्, के हो?
अब यी मैले अघि नै तपाईँलाई भनिसकेँ, कतिपल्ट भन्ने यो कुराहरू।
हो
सडी गली गनाएका भ्रष्ट नेपाल नेताहरू सबै सुध्रिएनन्, सचिएनन्, लोभी पापीहरू कवि भनेर त्यसै भने हो र मैले। यिनीहरू सुध्रिँदैनन्।
मान्छे काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी कसैले केही गर्दैन अब यो देशमा।
गल्लीमा हिँड्ने कुकुरले गु खाँदैन भनेर त तपाईँ विश्वास गर्नुहुन्छ? म त विश्वास गर्दिनँ।
टेस्टेड भइसक्यो उनीहरू, परीक्षित भइसक्यो होइन?
त्यो भइसके। किनभने उनीहरू
नेपाली जनताको नजरमा कस्ता नेता हुन् भनेर जानिसक्यो, बुझिसक्यो उनीहरूले।
जनतालाई त किन्न सकिहालिन्छ, भोट किन्न सकिहालिन्छ, हामीसँग पैसा अकुत छ देश लुटेको भनेर उनीहरू त मक्ख छन् नि। हामी जित्छौँ चुनाव, अरू कसले जित्छ भन्ने छन्। किन जनता बिकाउ छन्, एक छाक मासु भातमा भोट हाल्ने जनता छन् यस देशमा। अनि त्यहाँबाट त एक जसले मेरो एक भोटले देश हार्छ, मेरो एक भोटले देश जित्छ भन्ने जसको भावना, जसलाई त्यो कुराको चाहिँ नि विचार छैन, त्यसले त भोट बेचिने भयो नि।
होइन, अहिले पनि नेपाली जनता त्यो मासु भातमै बिक्छन् र भने अब त सचेत भयो नि नेपाली जनता, होइन र?
खै अब त अलिकति सच्चे कि अब त सच्चिनु पर्ने।
तर यहाँ नयाँ जस्तो रवि, बालेन, हर्क, कुलमानहरू मिल्दाखेरि वैकल्पिक शक्तिहरू एक हुँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होला। झन् नयाँहरू पनि नमिलेर फेरि सडकमा नाङ्लो पसल थापे जस्तो धेरै पार्टी भयो, अस्थिर हुने भयो देश भन्छ।
तपाईँले बालेनको कुरा निकालिहाल्नुभयो। बालेन शाह भनेको सामन्ती टाइपको मान्छे हो।
किन सामन्ती बालेन शाह
बालेन शाह भनेको किन उसको मलाई त थाहा छ ती सबै कुराहरू।
महानगरमा राम्रो काम गर्यो भने त्यत्रो चर्चा भइरहेको छ।
के राम्रो काम, के राम्रो त्यो पेटी बनाएर राम्रो काम मात्रै हुन्छ, पेटी बनाएर मात्रै राम्रो काम हुन्छ। त्यो पेटीमा चाहिँ मकै बेचेर चाहिँ जीविकोपार्जन गर्नेलाई लखेटेर के देश विकास हुन्छ? त्यसका परिवार रोएनन्?
परिवर्तनका लागि केही न केही कसै न कसैले त त्याग त गर्नु पर्ला नि, होइन र?
कता के परिवर्तन भन्नु न। हुम्लामा बस्नेमा मान्छेले एउटा सिटामोल खान पाएको छैन राम्ररी, जुम्लामा बस्नेले राम्रो औषधि उपचार गर्न पाएको छैन, अनि यहाँ काठमाडौँको पेटीमा बनाएर हुम्लाको मान्छेलाई के फरक पर्छ? के फरक पर्छ? देश भनेको हुम्ला पनि हो, जुम्ला पनि हो, कालीकोट पनि हो, काठमाडौँ मात्रै होइन नेपाल
तपाईँ त्यसो भए बालेनप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न त्यसो भए?
छैन।
छैन। उपट्टि मैले उसको चुनावमा गीत गाएरै हिँडेँ।
के छ सुझाव चाहिँ के छ त? काठमाडौँ महानगरको सबैभन्दा धेरै जनसङ्ख्या भएको महानगरको मेयर त हुन् नि उनी, होइन? सरकार प्रमुख त हुन् नि, स्थानीय सरकार प्रमुख त हुन्।
महानगरको मेयर त हुन्, तर अब उनले त्यसरी जित्नु त
जितेर त्यसो भए
कल्पनै नगरे हुन्छ नेपाली जनता।
हर्क साम्पाङले चाहिँ जित्छन् अब, होइन?
हर्क साम्पाङको त निर्विवेकसँग जित्छन्।
सांसद बन्छन्, माननीय बन्छन् अब हर्क साम्पाङ। जहाँ जाँदै के छ भन्नु तपाईँको?
मैले नेपालीहरूलाई के भनेको छु भने अब राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ देश बचाउन। राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ देश बचाउन। देश बचाउन, देश बचाउन, दिनुहुन्न भ्रष्टाचारको धन पचाउन। देशको माया छैन यी नेतालाई, कसले बुझ्यो जनताको व्यथालाई। ए हाम्रो नेपालमा, ए हाम्रो नेपालमा, हाम्रो नेपालमा जन्मदै 82,000 ऋण छ कपालमा। अनि यस्तालाई भोट हाल्छन् त फेरि जनताले।
हस्, संवादको लागि धन्यवाद तपाईँ।
हवस्, धन्यवाद।
ल।